नमस्ते साथीहरु, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि आइसकेको छु तपाईहरु समक्ष म विशेष जानकारी लिएर। आज म तपाईहरु समक्ष कुरा गर्नेछु साउदी अरबको बारेमा र साउदी अरबमा पनि कोरोना भाइरस फैलिरहेको छ। तपाईहरुलाई मैले डेली 2 दिनको अपडेट जानकारी गराउँदै आएको छु कोरोना भाइरस के साउदी अरबमा कतिको बढेको छ भनेर। हामी नेपाल जान पाउँदैन कि, हामीलाई नेपाल जानमा समस्या पर्छ कि, लकडाउन हुने हो कि साउदी अरबमा कोरोना भाइरस त धेरै नै बढेको छ भन्ने हाम्रो धेरै नेपाली दाजुभाइहरूको मनमा छ। यसको बारेमा तपाईहरुलाई म जानकारी गराउनेछु र तपाईहरु नेपाल जानलाई समस्या परेको छ र तपाईहरुको मनमा एउटा डर छ भने तपाईहरुलाई थोरै भए म आफैले जानेको बुझेको अनुसार तपाईहरुलाई म आज त्यो सेयर गराउनेछु। र हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ साउदी अरबमा मजरामा काम गर्ने, हाउस ड्राइभरमा काम गर्ने, जो डोमेस्टिक क्याटेगोरीमा गरिन्छ, उहाँहरूको लागि पनि एउटा अपडेट आएको छ, एउटा जानकारी आएको छ। यो पनि तपाईँहरू समक्ष म आज सेयर गराउनेछु। तपाईँहरू भिडियोको अन्तिमसम्म रहनुहोला, किनभने तपाईँलाई यसको बारेमा पुरै जानकारी होस्। तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म यस्तै खालको भिडियो लिएर तपाईँहरू समक्ष आउनेछु। तपाईँलाई धेरै काम लाग्ने छ कि साउदी अरबमा के भइरहेको छ, तपाईँ नेपाल जान चाहनुहुन्छ भने कसरी जान सक्नुहुन्छ र कुनै किसिमको समस्या र तपाईँलाई नपरोस् भनेर मैले यो च्यानलबाट तपाईँलाई जानकारी गराउँदै आएको छु। साथीहरू, सर्वप्रथम म तपाईँलाई जानकारी के गराउन चाहन्छु भने यदि तपाईँ साउदी अरबमा तपाईँ डोमेस्टिक वर्कर हुनुहुन्छ, जस्तै मानौँ तपाईँ हाउस ड्राइभरमा काम गर्नुहुन्छ, तपाईँ मजरामा काम गर्नुहुन्छ, अमिल मन्जलीमा काम गर्नुहुन्छ भने अब तपाईँको कफिलले तपाईँको पासपोर्ट राख्न पाउने छैन साथमा, तपाईँको पासपोर्ट तपाईँलाई हातमा दिनुपर्छ। तपाईँ ड्राइभिङ हुनुहुन्छ, घरमा काम गर्ने, तपाईँ मजरामा काम गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो कपिलसँग तपाईँले आफ्नो तपाईँको सेलरी अब तपाईँले कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ या तपाईँ साउदी अरबमा जुनसुकै क्याटेगोरीमा काम गर्नुहुन्छ भने तपाईँको सेलेरी अब हातमा जस्तो कम्पनीले क्यास दिन्छ त्यो क्यास हुने छैन। तपाईँले एटिएमको सिस्टमबाट दिनुपर्ने हुन्छ। तपाईँले आफ्नो ब्याङ्क कार्ड प्राप्त गर्न सक्नुहुन्छ, ब्याङ्क कार्डबाट नै तपाईँले आफ्नो सेलेरी निकाल्न पर्छ र तपाईँको कफिल या कम्पनीले तपाईँलाई तपाईँको एटिएममा पैसा जम्मा गरिदिनेछ। यो जानकारी तपाईँलाई मैले सेयर गरेँ साथीहरू। साउदी अरबमा तपाईँहरू हुनुहुन्छ भने तपाईँको अब कम्पनीले तपाईँको अब त आफ्नो कफिलले कुनै पनि पासपोर्ट र इकामा राख्न पाउँदैन। त्यसको लागि तपाईँले केस लगायो भने तपाईँको कम्पनी या कपिललाई जरिवाना लाग्नेछ। कुनै कम्पनी या कपिललाई जरिवाना पनि लागेको छ। तपाईँले भिडियो स्किप नगरिकन सुन्नुहोला। यदि तपाईँ नेपाल जाँदै हुनुहुन्छ अहिले भने तपाईँलाई धेरै मनमा डर छ, त्रास छ कि अब हामी नेपाल जाँदाखेरि फेरि पनि साउदी अरब फर्किन समस्या पर्ने हो कि, नेपाल गएर साउदी अरब आउनलाई हामीलाई धेरै गाह्रो हुन्छ, किनभने साउदी अरबमा कोरोना भाइरस बढेको छ, कोरोना केस फैलिएको छ। तपाईँलाई मैले केस हेर्ने भने डेली अपडेट गराएको छु। कोरोनाको केस 3000 भन्दा माथि छ, एक दिनमा 1000 भन्दा बढी कोरोनाको सङ्क्रमण भेटेको छ साउदी अरबमा पनि। तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने साथीहरू, केही दिन अगाडि साउदी अरबमा एउटा टेलिभिजनमा यहाँको स्वास्थ्य मन्त्रीले के भनेको थियो भने अहिले तत्काल लकडाउन गर्न पर्ने कुनै किसिमको समस्या छैन र लकडाउन गर्न नै पर्ने केही पनि त्यस्तो देखिएको छैन। र यो साउदी अरबमा अहिले जुन कोरोना भाइरस बढेको छ र त्यो कोरोना भाइरस बढ्नु कारण के हो भने मेन भ्याक्सिन नलगाउनु कारणले गर्दा, जसले भ्याक्सिन लगाएको छैन धेरै पर्सेन्टमा जो भ्याक्सिन नलगाएको कारणले गर्दा नै कोरोना भाइरस बढेको छ। र यो अहिले लकडाउन गर्न पर्ने केही पनि यसको लागि जरुरत छैन भनेर यसको बारेमा जानकारी आएको थियो। मैले तपाईँलाई जानकारी गर्नुपर्दा भोलिको दिन कसैले देखेको छैन, भोलि जे पनि हुनसक्छ र आज यो भने भोलि फरक हुनसक्छ, किनभने साउदी अरबमा तपाईँलाई थाहा छँदैछ साउदी अरबको नियम कानुनहरू छिनछिनमै बदलिरहन्छ। केही समय अगाडि नै आएको अपडेट भोलि नै चेन्ज हुनसक्छ। मैले तपाईँलाई अहिले तपाईँहरू यसको बारेमा मैले तपाईँलाई अहिले जानकारी गराउनु पर्दा मैले तपाईँलाई अहिले भोलि लकडाउन हुँदैन, पर्सि लकडाउन हुँदैन र साउदी अरबमा लकडाउनै हुँदैन भनेर यसको बारेमा मैले तपाईँलाई जानकारी गराएँ भने केही समयले कारणले गर्दा, केही गर्नै पर्ने बाध्यताले कारणले गर्दा साउदी अरबले लकडाउन गर्यो भने तपाईँले मलाई झुटो ठान्नुहुन्छ, झुटो सोच्नुहुन्छ। त्यही कारणले गर्दा पनि यसको बारेमा कुनै पनि जानकारी आएको छैन। अहिले साउदी अरबमा लकडाउनै भयो भने यसको बारेमा तपाईँलाई म जानकारी गराउनेछु। र किनभने साउदी अरबमा सबैले भ्याक्सिन लगाएको छ, दुनियाँभरि सबैले भ्याक्सिन लगाएको छ र भ्याक्सिनेट भइसकेपछि अब लकडाउन नै गर्नुपर्छ भन्ने त्यस्तो केही पनि छैन। र हाम्रो नेपालमा पनि कोरोना भाइरस बढिरहेको छ साथीहरू। नेपाल सरकारले पनि जो इन्डियादेखि आउने बोर्डरमा अलिकति टाइट गराउनु पर्ने हुन्छ। इन्डियादेखि आउने धेरै हाम्रो साथीहरू हुनुहुन्छ, धेरै इन्डियादेखि सामान आउँछ हाम्रो नेपालमा। नेपाल सरकारले यसको लागि पनि केही ध्यान आकर्षण गर्न जरुरी छ, किनभने इन्डियामा पनि 2000 भन्दा बढी ओमिक्रोन भाइरसको सङ्क्रमण भेटेको छ। त्यसको असर नेपालमा पनि नपरोस्, किनभने नेपालमा असर पर्नेवाला नै छ। नेपाल सरकारले यसको लागि छिटोभन्दा छिटो केही व्यवस्था गर्नुपर्ने हुन्छ। इन्डिया र नेपालको बोर्डरमा केही टाइट गराउनुपर्छ। नेपाल सरकारले पनि यसको लागि कुनै चेक जाँच र यसको लागि सुरक्षा, छुट्टै सुरक्षा अपनाउनु पर्ने हुन्छ। नेपालमा पनि यसको सङ्क्रमण नबढोस् र नेपालमा सङ्क्रमण बढ्यो भने अरू देशले पनि नेपाललाई बन्द गर्न सक्छ, अरू देशको फ्लाइट पनि नेपालमा आउन सक्दैन र हामी पनि उस्तै परे भोलिको दिन कसैले देखेको छैन, हामी पनि नेपाल जान नपाउँला र नेपालमा गएर हामी रोकिन पनि सक्ला, किनकि फ्लाइट बन्द गरिदेला। ओमिक्रोन भाइरस फैल्यो भने साउदी अरबले पाकिस्तान, इन्डिया जस्तो देशहरू अझै पनि खुलेको छैन, बन्द गरेर राखेको छ। मेन कुरा कोरोना भाइरस फैलिएको कारणले गर्दा र फ्लाइट खुलेको थियो, इन्डियाको फ्लाइट र पाकिस्तानको फ्लाइट नै ओपन भनेर, तर ओमिक्रोन भाइरस कारणले गर्दा यसको बारेमा अझै फ्लाइट हुन सकेको छैन। साथीहरू, भोलि नयाँ भिडियोको साथमा हामी भेट हुनेछौँ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, भर्खर आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर जानु भने यस्तै खालको जानकारी तपाईँले यो च्यानलदेखि पाइराख्नुहुनेछ। नमस्ते, जय नेपाल।